कसलाई भने भ्रष्टाचार? नचाहिने कुरा गर्न पाइन्छ? सुशीला कार्की प्रधान न्यायाधीश हो कि होइन? उहाँ प्रधान न्यायाधीश हुँदा यो मुलुकको जति चाहिँ के अरे न्यायालय थियो सबै भ्रष्टाचार मुक्त थियो भनेर सुशीलाले अहिले बोल्न सक्नुहुन्छ? लडा कुरा गर्ने। हामी आन्दोलनमा लड्दा सुशीला कार्की एसीमा बसिरहेको थियो, ठुलो कुरो गर्ने हो।
त्यसले गर्दा कुरा के भने
आज के अरे हामी आन्दोलन गर्ने त कुलमान घिसिङ एसीमा बसेर जागिर खाइरहेको थियो, हो कि नभन्ने यो कुरो? हामी त मैदानमा थियौँ नि, कोही युद्धको नाममा बन्दुक बोकेर मैदानमा थिए, कोही सडकमा थिए। अब एउटा केही न केहीको चाहिँ सिधै भन्दा चाहिँ चिन्नु न जान्नुको न कुनै भूमिका भएको एउटा यो बजारमा हिँडेको चाहिँ ओ यो किन काम भएन भने जस्तरी एउटा चाहिँ केही न केही ठेउके गएर सरकारको मिटिङ तहको मिटिङमा गएर यो गर भनेर डायरी पठाएर निर्देशन दिन्छ भने अनि यो सरकारले काम गर्छ। ल अहिलेको सरकार के भनेर भने 24 घन्टा भ्रष्टाचारलाई जेल हाल्छु भने होइन, एउटा हालिसकेको छ। महराको कुरा त सुशीला आएर छानबिन गरे हो र, पहिले गरे होइन छानबिन, केपी ओली सरकार हुँदै छानबिन गरे होइन यो, त्योभन्दा पहिले प्रक्रिया सुरु गरे होइन, सुशीला कार्की मात्रै गरे हो त, अहिले के अर्याल गृहमन्त्री भएर गरे हो त? नचाहिने नचाहिने कुरा गर्ने। अनि यहाँ केही नपाएर के गर्ने? उहाँ प्रतिनिधि सभाको खुस्किएका सांसदहरूको पिए हटाउने, खुस्किया हो कि प्रतिनिधि सभा सांसद?
तर खर्च कटौती विषयमा जुन खर्च अनावश्यक भन्दा बढी किन गर्नु, भार किन देशलाई बोकाउनु?
यहाँ सुन्नु न कुरा, केलाई अनावश्यक केलाई आवश्यक। अहिलेको सरकार कसको समर्थनमा बन्यो मुख्य? बालेनको होइन। अनि मेयर हुँदा सबभन्दा बढी सल्लाहकार नियुक्ति गर्ने को त? त्यही बालेन भाइ होइन काठमाडौँको?
महानगरको।
होइन, सबैभन्दा बढी यो देशमा मेयर भएर सबैभन्दा बढी सल्लाहकार नियुक्ति गरे हो भने काठमाडौँको मेयरले गरे। फटा कुरा गर्ने। अहिले चाहिँ यहाँ केही गर्न पाइएन, स्वास्थ्य लोकप्रियताका लागि दलको नेताहरूलाई बदनाम गर्नको लागि जनप्रतिहरूलाई चाहिँ तल खसाल्नको निम्ति ल हामीले पिए हटाइदिउँ, सल्लाहकार हटाइदिउँ, त्यो हटाइदिउँ, खुब खर्च कटौती गरौँ, यस्ता फकटिया कुरा गर्ने
तर यो अन्तिम जुन सरकार बन्यो, जुन अहिले स्टन्टबाजी नै गरेको हो त, जुन तपाईँले एउटा जुन भनेको बोली वचन त टिकाउ गर्ने नसक्ने अवस्था देखियो भनेपछि स्टन्ट नै गरेको हो त, यो गरेको आएको जस्तो।
हो होइन। तपाईँ ढुक्क के हुनु भने उहाँहरू चाहिँ अब विभिन्न कुराले आक्रोश त हुनसक्छ नि मान्छे, कहिलेकाहीँ राम्रै काम गर्दा पनि हुनसक्छ, मनोविज्ञानसँग जोडिएका कुरा हुन्, त्यसलाई क्यास गरे हो क्या, स्ट्यान्डबाजी नै हो क्या। यो कुरो बुझ्नु, केही पनि गर्नुवाला छैन। ए बाबा, म 74मा वडा अध्यक्ष लड्दा म 44 सालदेखि चाहिँ राजनीतिमा लागेको मान्छे, सानो बच्चादेखि वडा अध्यक्ष हुन मलाई 30 वर्ष मैले सङ्घर्ष गरेको छु। हिजो 65-63को आन्दोलनमा हिँड्दा वडा अध्यक्ष हुन्छ भन्ने थाहा थियो, ए छिटो गणतन्त्र आउँछ भन्ने थाहा थियो, आज कुर्सीमा बसेर जनताको यसरी सेवा गर्छु भनेको थाहा थियो। हिजो हामी त्यो आन्दोलनमा शहीद हुन सक्थ्यौँ नि त, हामी जस्तै मान्छेहरू भएको त हो नि, उनीहरूकै बिचबाट बाँचेर आज हामी यो ठाउँमा आइपुगेको हो नि त। ए अनि हामीबाट चाहिँ काम नहुने, अहिले चाहिँ कसैको चाहिँ पाटोपुट्टा गरेर ट्याक्क चाहिँ त्यहाँ जाने बित्तिकै सर्लक्क काम हुने। केपी ओलीले नबुझ्या यो देश सुशीला कार्कीले बुझेको, प्रचण्डले नबुझ्या यो देश त्यो ओमरियाले बुझेको, तपाईँको चाहिँ यहाँको चाहिँ अहिले शङ्कर पोखरेलले नबुझेको यो देश जगदीश खरेलले बुझेको, नचाहिने फटा कुरा गरेर हुन्छ। हिजो जीवनभर जागिर खाने, सुविधा लिने, म त अहिले चुनौती दिन्छु अहिलेको अर्थमन्त्रीको रामेश्वर खनाल होइन, उहाँ अर्थ सचिव हो कि नि हो? यदि भ्रष्टाचार भएको थियो भने उहाँ सचिव हुँदा भयो कि नि? उहाँ हुँदै को को मन्त्री भयो नि, को कोलाई कति पैसा बुझाउनु भयो पत्रकारसँग। अब यस्तो मैले निर्वाचन हुन्छ हुँदैन म भन्ने मान्छे होइन, त्यो सरकारले भन्ने हुन्छ र हुँदैन। तर अहिले सरकारले जे काम गरिरहेको छ, अहिले निर्वाचन फागुन 21 गते सम्पन्न गर्ने जिम्मा लिएर आएको सरकार हो नि, हो। अब अहिले के हो, राजदूत फिर्ता बोलाइदिने, अन्य अरू अरू काम चाहिँ ए स्ट्यान्डबाजी भने जस्तो के अरे पदमा भएको सांसदको बिहे हटाइदिने। म सहित होइन, मेरो पार्टी या कोही मानौँ व्यक्ति भ्रष्टाचारी हो भने हामीले भ्रष्टाचारलाई कारवाही गर्न सहयोग गर्छौँ त, किन चाहिँ हामीले चाहिँ असहयोग गर्नु पर्यो? हामी त्यसै पक्षमा छौँ। प्रदेश राजधानी मात्रै हो त होइन नि, यो त काठमाडौँ पनि राजधानी हो, केन्द्रीय राजधानीको पनि राजधानी हो। हो काठमाडौँमा चाहिँ के हुने भयो, धेरै मिडिया हुने भयो, धेरै युट्युबर हुने भयो, इत्रो इत्रो काम गरे पनि तपाईँको चाहिँ ए देशव्यापी हल्ला खल्ला यस्तो र उस्तो भन्ने हो। म चुनौतीका साथ भन्छु, त्यहाँको भन्दा डबल काम हामी हेटौँडा गरेका छौँ त, छैन? ल त्यहाँ हेटौँडा जति हरियाली छ काठमाडौँ छ? ल भन्नुहोस्, हेटौँडा जति सफा छ काठमाडौँ सफा छ? यहाँको शिक्षा गुणस्तर जति राम्रो छ प्राइभेट कलेज बाहेक सरकारी स्कुलको काठमाडौँमा छ? ल भन्नुहोस् मलाई। यहाँको चाहिँ स्वास्थ्य केन्द्रहरू जति सशक्त छ त्यहाँ छ? ल भन्नुहोस्। यहाँ जति चाहिँ एउटा चाहिँ सबै ढङ्गले हरेक कुराहरू अगाडि बढेको छ त्यहाँ त्यो छैन। तर यहाँ चाहिँ कुरा के छ भन्दा केन्द्रमा बसेपछि धेरै स्रोत साधन, अब अहिले त सामाजिक सञ्जाल दुनियाँ हो कि होइन प्रयोग गर्ने भयो, त्यसमै खर्च गर्ने भयो, लगानी गर्ने भयो। अनि कोही चाहिँ यहाँ मरिमरि काम गर्ने, कोही चाहिँ प्रचार मात्रै गर्ने भइरह्यो नि त यहाँ, हो कि होइन। काम गर्ने मान्छेहरू छाया परेको छ। त्यो चाहिँ थोरै गरेर धेरै प्रचार गर्ने कोही मान्छे चाहिँ के परेको छ, नपरिरहेको छ। कहिलेकाहीँ भन्छ नि के अरे, यति कुरा बुझ्नु, यो सरकारको गति मति सबै हेर्दा यसले जनतामा भ्रम मात्रै फिजाइरहेको छ हो। यस्तै पाराले गयो भने 2-3 महिनापछि भागेर फुर्सद पाउँदैन। ल जेनजीले नै राजीनामा मागेर जेनजीले नै यिनीहरूलाई जान्छ। यो चाडपर्व पनि सकिन्छ, भ्रम पनि च्यात लागेको भनौँ। अब भन्न त जसले जे भन्ने नै भन्यो। अहिले त कस्तो भएको छ, तँ भ्रष्टाचारी भन्ने पनि भयो, तँ बलात्कारी भन्ने पनि भयो, तँ यो गल्ती भन्ने पनि भयो, जसले जे पनि भन्ने बेला छ अहिले हो। तर म चुनौतीका साथ भन्न चाहन्छु, म चुनौतीका साथ के भन्न चाहन्छु भने नवीन सिग्देलले वडाबाट दिने सेवामा कुनै कमजोरी गरेको छ र कमजोरी गरेको कुरा कमजोरी मात्रैलाई पुष्टि गर्छ र यो वडामा बसेर एउटा मात्रै तलमाथि एउटा सिओ मात्रै नवीन सिग्देलले गरेको छ भने पशुपति मन्दिर अगाडि छ, दुईवटा खुकुरी धारिलो लिएर जाउँ, पुष्टि गर्छ भने म सेरिन्छु, गर्न सक्दैन भने भन्ने मान्छे सेरिन्छ यहाँ सक्छ। अब एउटालेसँग त सबैजना सन्तुष्ट हुँदैन। म त मान्छे हो, एउटा वडा अध्यक्ष हो, सिधै फ्रन्ट लाइनमा बसेर हरेक मान्छेसँग टच गर्नुपर्छ। अनि वडा अध्यक्ष हुँदैन केवल वडामा मात्रै बसेर सिफारिस गर्ने जिम्मेवारी होइन, विकासको नेतृत्व गर्नुपर्छ, विभिन्न निकायमा समन्वय गर्नुपर्छ, विभिन्न ठाउँमा प्रतिनिधित्व गर्नुपर्छ, हरेक आएका समस्याहरूको चाहिँ दैनिकी समस्यादेखि लिएर अन्य समस्या हल गर्नुपर्छ। केवल टेन्टको फाको कर्मचारी त होइन नि त वडा अध्यक्ष। केही मान्छेहरू अब केही घटनामा कोही रमाइलो गर्न चाहने, कोही दङ्गा मचाउन चाहने, कोही देखिहाल्नुभयो लुटपाट गर्न चाहने, कोही केही बोक्न चाहने हो, यसलाई प्रशासनले नियन्त्रण गर्नुपर्छ हो। यहाँ चाहिँ केही पुलिस या सेनाहरू उत्रेको भए यो सबै कुरा रोकिन्थ्यो हो। राज्यको तहबाट त्यसलाई तत्कालीन अवस्थामा व्यवस्थापन गर्न नसक्दा आएको कुरा हो। यहाँ अहिले चाहिँ 4 नम्बर वडा कार्यालयमा सामान फाल्न आउँदा 15 जना पुलिस अगाडि बसेर फाल्न सक्थ्यो। ल मेरै घरमा बेलुका 7:30 बजे चाहिँ आक्रमण भयो, त्यहाँ 5 जना मात्रै पुलिस केटा भए त्यो फाल्न सक्थ्यो। यो तत्कालीन अवस्थामा तत्कालीन चाहिँ के अरे अब यता प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था, प्रशासनले असहयोग गरेको अवस्था र अब यो सबै घटना चलखेल यो सबै कुरा हेर्दाखेरि चाहिँ यसलाई चाहिँ अहिले फरक ढङ्गले नै यसलाई विश्लेषण गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, जसले नेपालको प्रगति चाहँदैन, नेपाली जनताको प्रगति चाहँदैन, राष्ट्रिय हित चाहँदैन, अस्थिरता चाहन्छ, यसलाई चाहिँ खेल मैदान बनाउन चाहन्छ, उनीहरूको चलखेल नभए के हुन्छ? अमेरिका हेर्छ, जापान हेर्छ, क्यानाडा हेर्छ, अनि त्यहाँ जस्तै यहाँ किन भएन भन्छ नि त अहिले, हो कि विदेशमा त सिस्टम छ, सुन्तला आए पनि सुन्तला बोक्रा चाहिँ गोजीमा हालेर ठाउँमा लगेर फाल्नुपर्छ भन्छ, अनि ती सुन्तला छोडाएर त्यही बाबत त त्यही सुन्तला बोक्रा घोप्रा फालेर हुन्छ नि, फाल्छ फाल्दैन, पर्दैन
त्यहाँ चाहिँ हामी सुध्रिनुपर्छ व्यक्ति सुध्रिनु पर्ने देखियो।
पर्यो होइन। एउटा निर्वाचित मान्छेहरू आम सबैको हित गर्छु भन्ने मान्छेहरू त झन् बढी सुध्रिनु पर्यो, तर आम जनता पनि सुध्रिनुपर्छ। हेर्नुहोस्, तपाईँको यही पोलकै बत्तीको कुरा गर्नु, 9, 10, 11 बजीसम्म दिउँसो बत्ती बल्ल बसेको हुन्छ, घर अगाडि पाँचतला घर हुन्छ, माथि कौसिया बस्छ, तल बत्ती बालेर हेरेर बस्छ, माथिबाट फोहोर तल फ्यात्त फाल्छ, हो कि नहुनु नि यो कुरा? ढिला आउनु है बाबु, ढिला आउनेको नियत राम्रो हुन्न भन्थ्यो। अब अहिले बिहान 4 बजी नै हिँड्नेको नियत राम्रो भएन। यहाँ सबै यहाँ बाटामा यत्रो हरियाली फुल हाम्रै पाला रोपे होइन त, सबै चाहिँ फुलको चाहिँ हाँगा भाँच्दै फुल टिप्दै हिँडेर सबै भाँचिएको छ।
हो नि।
राति मात्रै नराम्रो भन्ने कि बिहान हिँड्दा पनि नराम्रो?
व्यवहारिक जीवन चाहिँ